नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सनको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत हामीले लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, राष्ट्र बैंक तथा विभिन्न सार्वजनिक संस्थानको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै विगतका केही दिनदेखि सम्भावित नमुना प्रश्नोत्तरहरू प्रस्तुत गरिरहेका छौँ। हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा छिटो प्राप्त गर्नका लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला। साथै बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आउनु साथीहरू, आजको भिडियो सुरु गरौँ। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगको तयारीमा जुट्नुभएका साथीहरूलाई लक्षित गर्दै अति सम्भावित 1000 वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्ने सिलसिलामा भाग 2 लिएर आएका छौँ र यस पहिलो भाग हामीले अपलोड गरिसकेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो च्यानल मार्फत। र आजको दोस्रो भाग हामी सुरु गर्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो मावि कुन हो? भानु मावि हो। दरबार हाई स्कुलको पुनर्स्थापना कहिले गरियो? 1948 मा। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? 1975 भादौ 27 गते। 1990 सालको एसएलसी परीक्षामा कति विद्यार्थी द्वितीय श्रेणीमा उत्तीर्ण भएका थिए? 10 जना। र पाँचौं नम्बरमा छ, विक्रम सम्वत 1990 सालको एसएलसीमा उत्तीर्णाङ्क कति तोकिएको थियो? 280। छैटौं नम्बरमा रहेको छ, त्रिचन्द्र कलेजमा अङ्ग्रेजी शिक्षण गर्ने प्रथम नेपाली को हुन्? गरुड ध्वज राणा। सातौं नम्बरमा रहेको छ, गोर्खा भाषा प्रकाशनी समितिका प्रथम अध्यक्ष को हुन्? राममणि आदि हुन्। आठौं नम्बरमा रहेको छ, संस्कृत शिक्षाका प्रथम डाइरेक्टर हेमराज पाण्डे हुन्। नौौं नम्बरमा रहेको छ, आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको? 2004 साल ज्येष्ठ 10 गते। दशौं नम्बरमा रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको? 2066 साल कार्तिक 13 गते। 11औं नम्बरमा रहेको छ, कार्यान्वयनमा नभएको संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004 र हालसम्म नेपालमा 7वटा संविधान जारी भइसकेका छन् र कार्यान्वयनमा आएको संविधान हो नेपालको अन्तरिम शासन विधान 2007 साल। 12औं नम्बरमा रहेको छ, विक्रम सम्वत 2007 सालमा महिला साक्षरता कति प्रतिशत रहेको थियो? 0.7% थियो। 13औं नम्बरमा रहेको छ, राणाकालीन समयमा 6 पासेलाई के भनिन्थ्यो? निजामती प्रथमा। 14 नम्बरमा रहेको छ, नेपालको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? दरबार हाई स्कुल। 15औं नम्बरमा रहेको छ, विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको? 2054 साल चैत्र 26 गते। 16औं नम्बरमा रहेको छ, स्वतन्त्र शिक्षा मन्त्रालयको पुनर्स्थापना कहिले भएको? 2065 साल भदौ 15 गते। 17औं नम्बरमा रहेको छ, एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारण सुरुवात कहिलेबाट गरियो? 2052बाट। 18औं नम्बरमा रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? 2072 साल चैत्र 3 गते। 19औं नम्बरमा रहेको छ, सन् 2030 सम्म शिक्षाको कार्यढाँचा प्रस्तुत गर्दै इन्चियोन सम्मेलन कहिले सम्पन्न भयो? 2015 मे 19 देखि 22। 20औं नम्बरमा रहेको छ, A+ grade ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? 4। नेपालमा सिएएस को सुरुवात कहिलेदेखि भएको? 2054। सर्वप्रथम सिएएस कति जिल्लामा पाइलटिङ गरिएको थियो? 5 जिल्लामा। 23औं नम्बरमा रहेको छ, युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको हो? 2010 विक्रम सम्वत। 24औं नम्बरमा रहेको छ, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? 2056। 25औं नम्बरमा रहेको छ, 13औं त्रिवर्षीय योजना अनुसार 15 देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य लिएको थियो? 95%। 26औं नम्बरमा रहेको छ, एलिजाबेथ बी हर्लकको अनुसार जन्म पूर्वको अवस्थालाई कति भागमा विभाजन गरेकी छन्? 3 चरणमा। 27औं नम्बरमा रहेको छ, विक्रम सम्वत 2028 सालमा महिला साक्षरता दर कति प्रतिशत रहेको थियो? 3.9%। 28औं नम्बरमा रहेको छ, विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन्? 11 जना। 29औं नम्बरमा रहेको छ, एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? 3 जिल्लामा।
र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ 30औं नम्बरमा, सेती परियोजना कहिले लागू गरियो? विक्रम सम्वत 2038 देखि सेती परियोजना लागू गरियो। यो त थियो आज शिक्षक सेवा आयोगको नमुना वस्तुगत प्रश्नोत्तर अन्तर्गतको दोस्रो सिरिज, जसमा 30वटा प्रश्नोत्तर समावेश गरेका थियौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, हामीले प्रस्तुत गरेका जानकारीहरू कस्तो लाग्छ, कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव कमेन्ट गर्नुहोला र हाम्रो भिडियो सेयर गर्ने र अन्य साथीहरूलाई पुर्याउन अनुरोध छ। साथै हाम्रो भिडियो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसितै जोडिन सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। आगामी भिडियोहरू थाहा पाउनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।